सो गाइस नमस्कार सबैजनालाई, welcome छ welcome. So आज चाहिँ यसो कलेजतिर नै हो होइन, कलेजतिर निस्किरहेको छु। सो अब रेडी भइरहेको छु म चाहिँ। सो अब रेडी हुँदै ठ्याक्कै जुत्ता पुटाहरू लगाएर यहाँदेखि म चाहिँ हिँड्नु सुरु गर्छु। सो कास्कीतिर जाउँ भनेको लगाएर सो रेडी भयो। अब चाहिँ म चाहिँ होइन, अब चाहिँ के गर्छु भनेपछि अब सो निस्किन्छु होइन। अब चाहिँ म निस्किरहेको छु अनि मेरो कन्सल्टेन्सीमा अलिक बसेर प्र्याक्टिस गरेर अनि त्यसपछि हामीहरू कास्कीतिर निस्किँदैछौँ होइन। एक घन्टा प्र्याक्टिस गर्ने, त्यसपछि कास्की निस्किने प्लानिङमा छौँ। सो तपाईँहरूलाई पनि आज ब्लगमा चाहिँ बस्दिनँ है जसरी भए पनि ल गाइसहरू नि मिल्दै गरौँला नि। अब रेडी भइसकेँ, अब ताला निकाल्ने होइन। के भुलेछु मैले? इम्पोर्टेन्ट थिङ त भुलेको छैन, तर हेर्नुहोस् आज मौसम पनि एकदम बबाल भइरहेको छ यार गाइस। मौसम हेर्नु न यार, च्याप्पै पारेर कि। सो आफ्नो ताला लगाइदिउँ, ताला लगाएपछि अनि त्यस अब सो निस्किनु पर्ला गाइस। हेर्नु यहाँ चाहिँ ठ्याक्कले पारेर अब बबाल छ नि त कपडा पनि। सो तपाईँहरू आज जसरी भए पनि अन्तिमसम्म जोडिबस्नु। सो यो अप्पर खफडीदेखि यस्तो भ्यू देखिन्छ होइन, एकदम बबाल ए हो। अनि पारेर चाहिँ आज चाहिँ यसो हड्डी पनि खानु हुँदैन होइन, भैँसीको हड्डी के। यहाँ चाहिँ दुनो तपरी के, दुनो तपरी ठ्याक्कै साइडदेखि जाने, यहाँदेखि बनाएर चाहिँ ठ्याक्कै दुनो तपरी पुग्छ होइन। सो जानुपर्छ गाइस। बस लेक साइड फेडरल हेरेर है, ठ्याक्कैले यहाँदेखि गयो भने बब्बाल हुन्छ कि। ए सिधी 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 गएर अब ठ्याक्कै बसमा भएर चाहिँ त्यहाँपछि जानु पर्ला कि। यहाँ ठ्याक्कै बस भने होइन, सिधी गइरहेको छु। सिधीदेखि चाहिँ ठ्याक्कै अब हलनचोकदेखि चाहिँ चिप्लेढुङ्गा जानु पर्ला।
Concrete dreams where the
चाहिँ हलनचोक भन्छ, हलनचोकदेखि ठ्याक्कै गइरहेको छौँ होइन। हलनचोकदेखि ठ्याक्कै बनाएर हिँड्दैछु। अब यहाँदेखि सिधा चिप्लेढुङ्गासम्म हिँड्नुपर्छ।
Oval samples lift the darkness to light. Deep kicks pounds like a heartbeat tight. These gritty vibes keep my story in sight. Graffiti on the walls paint the struggle and climb. The clock keeps.
ल अब चाहिँ कन्सल्टेन्सीमा जाने होइन, अलिकति प्र्याक्टिस गर्दैन, अनि त्यसपछि काम चाहिँ सुरु हुन्छ है हाम्रो चाहिँ। फेरि ब्याङ्किङहरू सबै कन्सल्टेन्सी यहीँ भरे हुन्छ कि। Let's see how was the score about this one. What happening actually? My mic was not working or not recording. It was almost 63%. Yeah. कास्कीको के रे?
कास्कीको सरङकोट भन्छ कास्कीकोट।
ए ट्याक्कै हामी चाहिँ अब कास्की हिँड्दै, कास्की होइन, कास्की त कास्कीपुर हिँड्दै।
कास्कीकोट।
यार आज कोट मोटो लिएर आयो, राम्रै भयो सर।
धन्य।
झन्डै डबेको हामीले त।
यो चाहिँ पुरानो बस्ती हो कि त्यो?
यो पुरानो बस्ती है।
यो चाहिँ भैरमटोल भन्ने हो। यो चाहिँ पोखराको पुरानो चाहिँ बस्ती, पुरानो बजार भनेर पनि चिनिन्छ।
यो पुरानो बजार है।
नेपालको के अरे पोखराको सबभन्दा पुरानो बजार कुन हो भनेर चिन्यो भने यो नालामुख, यो भन्छ कि भैरमटो नालामुख भन्छ यसलाई, पोखराको पुरानो बजार।
ए अहिले त त्यता के भन्छ पृथ्वी चोक सिर्जना चोकतिर भएको छैन अहिले त।
त्यो चाहिँ नयाँ भयो, पुरानो बजार चाहिँ यो हो कि खास यो एरिया
ए यो एरिया पुरानो बजार हो नि त।
पोखराको। यो भनेको पुरानो बस पार्क,
बस पार्क यो हो।
पुरानो बस पार्क भनेर यसलाई चिन्नु
ए मेरो बाल त खरेदै छ त यार।
छ त।
हो हामीले पोखरा जस्ट लिभ गरेको छौँ। अब यहाँदेखि चाहिँ हाम्रो कहाँ
कास्की कोट
कास्की कोट हिँड्दैछौँ
पुरानो दरबार पोखराको। ए कास्कीकै छ पुरानो दरबार भनेर कास्की
अब चाहिँ हामी दुईजना चाहिँ कास्की कोटबाट तपाईँहरूलाई चाहिँ एकदम ब्युटिफुल भ्यू देखाइदिन्छु। ब्युटिफुल ब्युटिफुलहरू चाहिँदैन।
बाटोमा बगल देखिन्छ,
बाटोमा मोबाइल देखिहाल्छ। कस्तो नराम्रो नि हेरेर आएको है। ए पछाडि रोकिएर
पछाडि
ए चाहिँदैन हो। मेरो त पुरा साथी दाजुभाइ भयो भने त पुगिहाल्छ। लगेर घुमायो भने एक्स्ट्रा मनी। आमा
अब चाहिँ भ्यू दामी छ कि दोस्त?
भ्यू दामी छ है।
अब चाहिँ भ्यू दामी छ। तिमीलाई कस्तो लाग्छ हेर, भ्यू चाहिँ बबाल छ,
भ्यू त बब्बाल हेर नि त यो
वनै वन हो कि।
हो बडै बन है।
यहाँ माथि छ, दामी छ। हामी उतादेखि डाइरेक्ट पनि जान सक्थ्यौँ कि होइन, तर यताको भ्यू पनि तिमीलाई आएको बेला देखाइदिउँ, किनकि सधैँ आउन भ्याइन्न नि त, तिमीलाई सधैँ देखाउन पनि सकिँदैन।
अँ त्यो हो, सकिँदैन।
हो त्यो भएर चाहिँ उतो हो कि पारी छ नि डाँडा, डाँडादेखि डाँडा देखियो। ए कि तिमीलाई घुमाएर यतादेखि लगेर जान्छु भनेर हो कि।
ल
अहिले जाने बेला त म त्यहाँदेखि झारेर जान्छु। आज हामी सारङकोट र काशीकोटको चाहिँ डेस्टिनेसन।
ल ल पहिला चाहिँ त्यहाँ सारङकोटको त्यहाँ काजीसँग जाने, अनि त्यसपछि हाम्रो फेरि त्यो के भन्छ अरे त्यो त्यहाँ गएर त्यो हड्डीहरू चपाउँला,
हड्डी होइन कि दोस्त, बोन म्यारो भन्नुपर्छ, बोन म्यारो।
गोल म्यारो, गोल म्यारो खाउँला। पोखराको भ्यू हो यो हो क्या। त्यहाँनिर ठ्याक्कै सारङकोट नवीन ब्रदर, म चाहिँ यहीँ देखिरहेको छु। ओभर देखाउनु पर्छ। ठ्याक्कै अब चाहिँ हामी दुईजना चाहिँ त्यो डाँडा उता हो। यहाँ टपमा कोही पनि चढेको छैन होला। एक दिन म चाहिँ टपमा चढिदिन्छु जसरी भए पनि। अब यो लेक लागेको छ यार नवीनलाई, तपाईँहरूलाई त्यहाँनिर छ थुप्रै आएछ है। सारङकोट ठ्याक्कै पुग्यो होइन।
ए दोस्त
ए होइन यो हो नि यो देख्न सक्नुहुन्छ सबैभन्दा ठुलो स्ट्याचु हामीले बनाए
108 धारा यहाँ पनि छ त।
118 108 धारा होइन,
मुक्तिनाथको
तातो पानी आउँदो रहेछ नि।
यो 108 छ, यो 108 छ। ल दोस्त भ्यू यो माथि चढ्ने,
जाऊँ। यो हो भने पोखराको भ्यू चाहिँ ठ्याक्कै यहाँनिर पोखरा हो कि सारनकोट भन्ने एकदम माथि।
माथि जाने हो र।
जाऊँ,
ఎంత ఊరు ఉంది కదా.
एकदम बवाल छ एकदम।
कस्तो छ दोस्त?
यो ठुलो एकदम ठुलो स्ट्याचु बनाएको गणेश के अरे, गणेश होइन, गणेशजीको बबाल बनाएको छ।
गणेश
ए सबैले तर हामीलाई हेरेको हुन्छ है तलदेखि। लास्टै कमाल देखिरहेको छ, राम्रो देखिरहेको छ। अनि यहाँदेखि पनि देख्नुहुन्छ सबै दाजुभाइ बहिनी सम्पूर्णहरूको आँखा चाहिँ हामीमाथि लागिरहेको छ। सो यो चाहिँ मेन
सँगै अलिकति पछाडि
त्यो त चाँडै सिद्धिन्छ, कुद्नै पऱ्यो नि।
अलिकति कुद्नु पऱ्यो। तिमी चाहिँ आन्टीसँगै लुमा आउने, यहाँ आउँदाखेरि क्लोज गराउनु।
यो हो कि एकदम बबाल है यो ठाउँ हो।
कस्तो छ दोस्त?
यो अझ एक फ्लोर छ माथि,
चढ माथि
जाउँ। हामी टिकटक बनाउने सोचिरहेको छौँ, तर टिकटक बनाउन पनि एउटा के भनौँ क्या, अपमान जस्तो हो। यति हेर्छ मान्छेहरूले टिकटक कहाँ हुन्छ ल। अनि हामीले चाहिँ अब चाहिँ यसो फ्लोरमा गइरहेको। यसमा हामी टिकट लिएको छौँ ल, दुई बेला टिकट 60 30 30 रुपियाँ। सो यो पनि एउटा इन्कम सोर्स नै भनौँ न होइन, यहाँको एउटा इन्फ्रास्ट्रक्चर भयो भने यो गर्नुमा
किनकि यसैले चाहिँ पछि यता के भत्कियो भने म्यानेजमेन्टको लागि
त्यही त, त्यही त यो त इन्फ्रास्ट्रक्चरमै काम लाग्छ। तपाईँहरूलाई चाहिँ मेरो के भन्छ रुम देखाइदिन्छ होइन, रुममा गइरहेको छु। यो दामी है, यहाँनिर 360 भ्यू हो कि यहाँदेखि पोखराको
तल फेरि बन्छ।
यो है।
यो लाइन छ नि यो वनको सेतो सेतो दुईवटा लाइन दियो नि, जिप लाइनिङ
ए
जिप लाइन।
टपमा बसेछौँ होइन। अब यहाँदेखि चाहिँ ठ्याक्कलाई तपाईँहरूलाई
ऊ त्यो परको चाहिँ प्याराग्लाइडिङ,
त्यहाँदेखि होइन
यता चाहिँ फेवाताल
यो एकदम ओ Phewatal view क्या दामी देखिरहेको छ न।
Look at this view.
फेवाताल भ्यू हो। गने केबल कार पनि यतै छ होइन?
केबल कार पनि यहाँ हो कि दोस्त? हौ केबल कार आएको छ त। के यहाँ छ त दोस्त?
ए अँ त्यहाँ आइरहेको छ नि त। केबल कारको स्टेसन चाहिँ यता
आएको नि
आएको त त्यहाँ गइरहेछ, कहाँ गयो? ऊ त्यहाँ आइरहेछ,
ए देख,
त्यहाँ आइरहेछ केबल कार। एकदम बबाल छ। यहाँ देख्नुहुन्छ हामीहरू, यहाँदेखि त्यहाँ ठ्याक्कै चाइना। एकदम हाई।
त्यो चाहिँ नयाँ एयरपोर्ट दोस्त, त्यो लामो देखियो नि।
कुन त्यो नयाँ एयरपोर्ट हो? यो चाहिँ नयाँ एयरपोर्ट हो। ठ्याक्कै चाहिँ हामीहरू त एकदम टपमा छौँ। म र नवीन ब्रदर एकदम टपमै छौँ होइन ब्रदर। यहाँदेखि फोन गिऱ्यो भने चिटिक्क हुन्छ, धेरै टपमा छौँ। यहाँदेखि तल सी लेभल भने त तलीको भिलेजदेखि भने गाउँदेखि भने त सहरदेखि धेरै टपमा छौँ। यता पोखरादेखि भने पनि टप। यस्तो भ्यू गाइस, 30 रुपियाँमा यो माथिमा चढ्ने कि यो के छ जाने लगाएछ भने हामीहरू चाहिँ यसो फर्किरहेको होइन। अब यहाँदेखि चाहिँ अब हामी दुईवटाको चाहिँ डेस्टिनेसन चाहिँ हाम्रो चाहिँ
आराम।
सो पुग्नु चाहिँ अर्कोतिर छ। यहाँ राम्रो पनि देखिरहेको छु एकदम। ल अरू यहाँदेखि चाहिँ निस्किने है ठ्याक्कले पारेर।
अब निस्केको दोस्त
ए अब कहाँ निस्किने अरे हामी?
हामी अब काशीकोटतिर।
कास्कीकोट होइन। सो काशीकोट गर्दै हामीहरू चाहिँ यहाँदेखि ठ्याक्कै नवीन ब्रदर म चाहिँ निस्किन्छु। यहाँदेखि चाहिँ आज सारङकोटमा एकदम बबाल भयो, देख्नुहुन्छ यार पछाडिको भ्यू नै यस्तो। नवीन ब्रदर तपाईँ यार गुन्डा जस्तो देखिरहेको छ कि यार, पब्लिकमा त गुन्डा जस्तो देखिरहेको छ नि त यार, यस्तो नलगा है।
के दोस्त
सबैको आँखा चाहिँ यहाँ नवीन ब्रदर माथि हो क्या,
कहाँ हुन्छ दोस्त यार?
हामीहरू माथि त कहाँ हो नि यार, छुर्पी चबाउने मान्छे यार। ल अनि यो चाहिँ सारङकोट एकदम ठ्याक्कले बनाएर चाहिँ एन्टर गेट यहाँदेखि। अब चाहिँ
यता यता
यता होइन, मैले त भुलेँ यार।
पर रेसमा गयो त।
त्यहाँदेखि हाम्रो बाटो अनि यहाँ पानी किनेछौँ। सो यहाँदेखि चाहिँ कता जान्छ नि यता? यो चाहिँ अब हामी चाहिँ अब सारङकोटदेखि ठ्याक्कै निस्किएर अब चाहिँ अगाडि जाँदैछौँ। अब यस्तो यस्तो के गरौँ के, यस्तो यस्तो बिचमा आयो भने आँखा चाहिँ एकदम बिग्रिन्छ होइन। मलाई एउटा कुरा भन्नु लाग्यो क्या, जस्तै कि अब के भन्छ त्यो फुलको बगैँचामा धेरै फुल फलेको छ भने पनि त्यहाँ भमरा घुमिहाल्छ नि। खास हामी त्यस्तो होइन, तर आँखा घुम्छ यार। एकदम कमाल बबाल
हिमाल पनि दामी दामी छ हिमाल। यतादेखि यसै हुँदै तिमी पनि जान मिल्छ कि, यहाँ चाहिँ बाग्लुङ निस्किनु मिल्छ कि।
यहाँदेखि
पहिला तल हाइवे बन्द थियो नि हेन्जामा, धेरै मान्छेहरू
गाउँमा गएर
गाउँै हो नि त, प्योर हेर न लोकल भन्नु यस्तो हो कि।
एकदम कतिको जमानाको गरौँ यो कास्कीकोट यहाँ, कास्कीकोट। सो हामीहरू जाने त्यहीँ हो। नवीन ब्रदर म चाहिँ त्यहाँ ठ्याक्कै जान्छौँ। बाइकमा चढेपछि बाइक चलाउने मान्छे झन् थाके हुन्छ,
बस त
हामी त झन् बस्ने मान्छेलाई पनि थाकिहाल्छ भने त जाऊँ।
पर्सितिर फ्री छौँ कि के छौँ हामी?
पर्सितिर भेटिन्छ,
पर्सितिर फ्री छौँ कि के छौँ आफू भनेको?
पर्सितिर खै हेर्छु, फ्री भयो भने म आउँछु नि त।
पर्सि होइन, पर्सि भयो भने लङ्गाउँतिर गइदिउँ भनेर।
ए ठिकै छ नि
गएको छ के रहेछ तिमी?
त्यतातिर
लङ्गाउँ
अहिले त गएको छैन।
8-9 बजीतिर हिँड्ने हो, अनि त्यही 3-4 बजीतिर फर्किने हो क्या।
अँ ए ठिक छ नि त, जाम नराख्यो भएर
जाम लाग्यो भयो त्यो हो
यो जस्तै छ।
अन्त नि
अनि हामीले ठ्याक्कै अब कास्कीकोट
देख्यौ, देखिएछ नजिक देखिन्छ
देखिएछ एकदम। यहाँदेखि चाहिँ अब यसो गाउँ नै रहेछ, यो पनि एकदम रिमोट एरिया नै हो भनौँ न अब। सो अब हामीहरू चाहिँ ठ्याक्कै यहाँदेखि जान्छौँ, तपाईँहरूलाई देखाउने
माथि लाग्छ, आधी घन्टा जस्तो लाग्छ त्यस
के हुन्न।
बिस्तारै
हो कास्कीकोट ठ्याक्कै हिँड्दै अब जाने। नमस्कार बा, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार। ठिक छु।
ए कहाँ यहाँदेखि माथि जाने कति मिनट जति लाग्छ?
लाग्छ आधा घन्टा अलि लाग्छ। आधा घन्टा अलि लाग्दैन, 25 मिनट जति।
ए ए ल ल,
रहेछ है, राम्रो रहेछ। कहाँबाट लिएको?
आरामै हुनुहुन्छ आमा?
माथि माथि नै हो ल्याउने।
माथि गएर तल जानुपर्छ।
ए ए
ए गाह्रो रहेछ है आमा।
गाह्रो थियो माथि।
पुरा अब चाइना वाल गएको जस्तो हो फिल पनि हुँदैछ क्यारे। तपाईँहरूलाई चाहिँ आज हामीहरू कास्कीकोटमा म र नवीन ब्रदर जाँदैछौँ। सो एकदम रमाइलो छ भनौँ न। अब यो टिपेको कारण पनि हुन्छ, हामीले यहाँ यस्तो चढाउने गर्छौँ, फुलपाती लगाएको जस्तो हुन्छ होइन। यो चाहिँ राम्रो खालको। जाउँ आउनुहोस् ल, जाउँ। हामीहरू अब आधा घन्टा हिँड्नुपर्छ। यो चाहिँ सबै मन्दिर मन्दिर रहेछ यार। भूतको डर छैन, तपाईँहरू आयो भने डर टेन्सन नगर्ने, राति नै हिँड्यो भने डर लाग्ने हुने।
त्यो त बस्ने रहेछ
कस्तो बुकी लाग्यो चाहिँ हिँड्यो यार, कस्तो लागिरहेको छ नि, एकदम थाक्यो।
दोस्त।
हामीले अब पुग्यो ठ्याक्कै यही हो पुग्ने चाहिँ हामीले अब डेस्टिनेसन काशीकोट होइन।
कास्कीकोट
एकदम थाकेका छौँ गाइस, तपाईँहरूलाई अन्तिमसम्म देखाइदिनेछौँ यो आजको ब्लग चाहिँ।
ब्लक
अहिले चाहिँ यहीँ मात्र एन्ड भएको छैन, हाम्रो चाहिँ अब माथि पुगेपछि आउँछ र आजै बाँकी छ होइन।
माथि पुगेपछि आउँछ,
यसो हेर्नु यहाँदेखि यस्तो हिँडेर आउनुपर्छ यार यहाँसम्म।
तल देखाउ
कहाँ तले त देख्नै देख्दैन यार। ओ फेवा ताल त
यता बाटोकै रुट यही।
ए रुट भनेको हेर्नु त रुट यस्तो छ यार, आमा छत्तलाई पारेर यहाँदेखि आएर माथि जानुपर्छ है। अब चाहिँ हामी दुई ठ्याक्कै पुग्यो कास्कीकोट। ए होइन यार, यो बबाल देखिन्छ त भ्यू यहाँदेखि पनि कास्कीकोट यार। यस अब यो चाहिँ हाम्रो कास्कीकोटको ठुलो मन्दिर हो। अब आइसक्यो यो। अन्त नि यो एकदम यहाँदेखि पोखराको भ्यू पनि एकदम राम्रो देखिन्छ, नदेखिने होइन, एकदम गभा नवीन
फाइनली कास्कीकोट गाइज।
हो कास्कीकोट आयो यही। अन्त नि बबाल यहाँदेखि त झन् राम्रो देखिन्छ भ्यू पोखराको।
यही हो
ए फेवा ताल उता गजब। जस्ट टेम्पल त्यहाँदेखि हामी दुई चाहिँ यहाँ यता सानो एउटा पार्क छ, अनि यता आइरहेको छौँ हामी दुई चाहिँ ठ्याक्कैले पारेर। अनि हामीले यहाँ कि फोटोहरू पनि खिच्यौँ, यहाँदेखि देख्नुहुन्छ बबाल छ।
यहाँ यता आउने मान्छेहरू हिँड्ने मात्रै मान्छे मात्रै आउँछ। तपाईँहरू हिँड्न नसक्यो भने काम छैन। If you want to visit such this kind of view, this is place, this kind of place तपाईँहरू हिँडेर आउनुपर्छ एकदम बबालले। हेर्नु त त्यहाँदेखि आम्मा, you will get outstanding view from this top of the hill यार। आइसक्यो। यो त कास्कीकोटदेखि अब चाहिँ निस्किन लागेको छौँ होइन, ठ्याक्कै भएर यहाँदेखि जानुपर्छ गाइस माथि चाहिँ रुट चाहिँ होइन। अनि हामीले चाहिँ अब कास्कीकोटदेखि चाहिँ निस्किरहेको तपाईँहरूलाई देखाइसक्यौँ। अब कास्कीकोटदेखि अब चाहिँ हामीले चाहिँ अर्को डेस्टिनेसन चाहिँ अब हामीहरू चाहिँ त्यही अब बजारतिर जाँदैछौँ।
Bone marrow, bone marrow, bone marrow.
के गर्ने रे, Bone म्यारो खान गएको। अब चाहिँ यस्तो चिसो लागिरहेको थियो, बोन म्यारो नै लगाइदिउँ भनेको होइन। अब च्याट्ट नै पारेर यस्तो रहेछ केटा, जिन्दगी गाह्रो छ, कहाँ फुल फुल्छ त्यही आँखा देखिन्छ नराम्रो। हो। अनि तपाईँहरूसँग अनि त्यहाँ बजारतिर मिल्छ है। अब चाहिँ हाम्रो ब्याट्री धेरै छैन, कम्ती कम बसेछ। अनि तपाईँ त्यहाँ आएर मिलेर कुरा गर्छौँ। भागिरहेको छ। गाउँमै आएको जस्तो लाग्यो। रमाइलो पनि एकदम रमाइलो भयो।
राम्रोसँग साथ है फेरि।
ल ल टेन्सन छैन म। सो अब चाहिँ कास्कीकोटदेखि चाहिँ निस्केर कास्कीकोट के त यहाँदेखि चाहिँ पोखराको बजारतिर निस्किरहेको। गाइस अनि हामीले चाहिँ अब भर्खरै त्यही राम बजारदेखि अब चाहिँ ठ्याक्कै निस्किरहेको छौँ हड्डी खाएर होइन।
राम्रो छ हड्डी खाएर।
अनि त्यहाँदेखि ठ्याक्कै निस्केर अब चाहिँ हामीले चाहिँ उहाँ हाम्रो ब्रदरले चाहिँ नवीन ब्रदरले छोड्न गइरहेको छ। सो अब म पनि लागेको, मेरो फोनतिर चार्ज पनि भ्याइयो, 5% बसेछ। सो एकदम रमाइलो भयो आजको दिन चाहिँ।